यो वर्षको सर्वाधिक ग्रस कलेक्सन गर्न सफल चलचित्र कबड्डी कबड्डी कबड्डीले प्रदर्शनको 51 दिन पूरा गरेको छ। असोज 3 गतेबाट प्रदर्शनमा आएको रामबाबु गुरुङ निर्देशित चलचित्रले राजधानीको बिग मुभिज, एफक्युब, गोपीकृष्ण, गुण र अष्टनारायण गरी 5 हलमा 51 दिन पूरा गरेको हो। 51 दिनसम्म चलचित्रले 14 करोड ग्रसको आँकडा छोएको वितरक कम्पनी स्टेसन पासले बताएको छ। भने यो वर्ष 51 दिन मनाउने दोस्रो चलचित्र हो। कबड्डी कबड्डी कबड्डीमा दयाहाङ राई, उपासना सिंह ठकुरी, रिश्मा गुरुङ, कर्मा, विल्सन विक्रम राई, बुद्धि तामाङ, विजय बराल, पुष्कर गुरुङ, कविता आले, माओसे गुरुङ, लुनिबा तुलाधर, कमलमणि नेपाल, अरुणा कार्की, डाक्टर सिंह गुरुङ, शिला खनाल, मणिके राई लगायतका कलाकारहरूको अभिनय रहेको छ। यसमा मणिराम पोखरेल, अर्जुन कार्की र ओमचन्द रुनियारको लगानी रहेको छ भने निर्देशक गुरुङ रोपेन्द्र सुब्बाले कथा तयार पारेका हुन्। शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र घामर सेरुको नयाँ गीत रिलिज भएको छ। सादा सादा बोल रहेको गीतलाई प्रशान्त सुवेदीले गाएका हुन् भने शब्द बुद्धि सागरको रहेको छ। गीतमा कालीप्रसाद बास्कोटाको संगीत रहेको छ। हेमराज बेसी निर्देशित चलचित्रको सार्वजनिक लिरिकल भिडियोमा चलचित्रका मुख्य कलाकार निश्चल बस्नेत र सुसीमा खड्कालाई स्थान दिएको छ। चलचित्रलाई प्रिमियरबाट राम्रो प्रतिक्रिया मिलेको थियो भने दर्शकले पनि चलचित्र राम्रो बनेको प्रतिक्रिया दिइरहेका छन्। विदेशमा दुःख गरेर कमाएको पैसाले किनेको जग्गा खोलाले बगाउँदा सेरीको जीवनमा आइपरेको मोडहरू देखाइएको छ। साथै मुख्य अभिनेता निश्चललाई फरक र कमेडी स्वरूपमा देखाएको छ। चलचित्रमा बादल भट्ट, लोकेन्द्र लेखक, रोय, सरोज अर्याल लगायतका कलाकारको पनि अभिनय छ। निर्देशक बीसीकै कथा पटकथा रहेको चलचित्रलाई कर्णाली प्रदेशको सुर्खेत र सल्यान जिल्लामा खिचिएको छ। बीसी मोसन पिक्चर्सको ब्यानरमा निर्मित चलचित्रमा कालीप्रसाद बास्कोटाको संगीत, नरेन्द्र मैनालीको डीओपी र सुरेन्द्र पौडेलको सम्पादन छ। नरेन्द्र विक्रम बुढा छेत्री कार्यकारी निर्माता रहेको सिनेमामा निर्देशक बीसी र सिमोस सुनवारको लगानी छ। अस्कर अवार्ड मनोनित फिल्म हिमालय क्याराभनको दोस्रो सिक्वेल वर्ष 2020मा मात्र छायांकन हुने भएको छ। निर्देशक एरिक भ्यालीको स्क्रिप्ट लेखनले गर्दा प्रोजेक्ट केही समय ढिलो हुने जानकारी गराएका छन्। अहिले पटकथा लेखनको काम जारी छ। बुझेअनुसार दुई चरणमा छायांकन सुरु हुने फिल्मको कास्टिङ तय गर्न काम स्क्रिप्ट लेखन पछि हुनेछ। फिल्मका दुई मुख्य पुरुष मात्र फाइनल छन्। फिमेल लिडबारे भने अडिसन त भएको छ, तर फाइनल भने भएको छैन। प्यारिसमा रहेको निर्देशक भ्याली काठमाडौँ आइपुगेपछि कामले गति लिनेछ। फिल्म यसपटक मनाङ र काठमाडौँमा फिल्माङ्कन हुनेछ। काठमाडौँको ठमेल र ललितपुरको प्याटर्नमा पनि खिचिनेछ। नेपाली निर्मातासँग सहकार्य गरेर फ्रान्सेली कम्पनीले फिल्म बनाउन लागेको हो। भारतीय फिल्मका महानायक अमिताभ बच्चनले फिल्मी दुनियाँमा आफ्नो यात्रा आरम्भ गरेको 50 वर्ष पूरा भएको छ। आधा शताब्दीदेखि इन्डस्ट्रीमा आफ्नो बलियो साम्राज्य बनाएका उनको पहिलो फिल्म सात हिन्दुस्तानी 7 नोभेम्बर 1969मा प्रदर्शन भएको थियो। त्यस बेलादेखि अहिलेसम्म उनले आफ्नो करियर पछाडि फर्किएर हेर्नु परेको छैन। 50 वर्ष अगाडि सुरु भएको उनको फिल्मी सफर आजसम्म पनि सफलताको नयाँ नयाँ खुड्किलो उक्लिँदै गएको छ। अमिताभ बच्चनलाई स्ट्रगलको बेला सात हिन्दुस्तानी मिलेको थियो। त्यस बेला उनले पैसा हेरेनन्। यो फिल्ममा काम गर्नका लागि उनलाई 5000 मिलेको थियो। अहिले उनी एक फिल्मका लागि 18 देखि 20 करोडसम्म पारिश्रमिक बुझ्ने गर्दछन्। फिल्म सात हिन्दुस्तानी ख्वाजा अहमद अब्बासले लेखेका थिए। फिल्मको निर्माता र निर्देशक पनि अब्बास नै थिए। यो फिल्ममा उत्पल दत्त, मधु, एके हङ्गलसँगै अमिताभले प्रमुख भूमिका निभाएका थिए। तर यो फिल्म बक्स अफिसमा असफल भएको थियो। तर उक्त फिल्म यसकारण इतिहासमा याद हुनेछ कि यसमा हिन्दी फिल्मका महानायकले काम गरेका थिए। उमेरले 77 वर्ष पुगे तापनि अमिताभ अझै पनि फिल्ममा सक्रिय छन्। उनलाई प्रशंसकले गुरु र प्रभुको रूपमा पुज्ने गर्दछन्। उनको नाममा मन्दिर समेत स्थापना भएको छ। सन् 2011मा उनको जन्मदिनमा फ्यानले मन्दिरको स्थापना गरेको थिए र हरेक वर्ष उनको जन्मदिनमा यो मन्दिरमा पूजा हुने गर्दछ।